इन्दिरा एकादशी। इन्दिरा भन्ने नाम म संक्षेपमा पहिला यी महात्म्यबाटै म अगाडि बढ्छु त 5 मिनटमा यसको सारांश सुनाउँछु पहिला है। इन्दिरा एकादशी भन्ने नाम किन रहन गएछ भने इन्द्रसेन नाम गरेका राजाले यो दिव्य यही व्रत गरेर आफ्नो पिताजी नरकमा पर्नुभएको, यमराजको पासमा पर्नुभएको त्यस्ता पिताजीलाई उद्धार गरेका रहेछन्। यो सोह्र श्राद्धको बीचमा पर्ने आश्विन महिनाको कृष्ण पक्षको यो इन्दिरा एकादशीको व्रत जसले गर्दछ भने त्यसको फल सिधै पितृहरूले प्राप्त गर्छन् अरे। यदि जीवनमा जान अन्जानमा नराम्रै कर्म गर्दा गर्दै कसैको मृत्यु भएको रहेछ, कसैको धन लिएको थियो तिर्नै नभ्याइकन कतैबाट थाहा भएन, छोरा नातिले थाहा पाएनन्, जसले ऋण खाएको थियो भन्न भुले, यत्तिकै मृत्यु भएको रहेछ, नरकमा परेका रहेछन्, अगति परेका रहेछन् भने जसका सन्ततिले यो इन्दिरा एकादशीको व्रत गर्छ भने सारा पितृहरूको मुक्ति हुन्छ अरे। नारदजी महाराज यमराजसँग भेट गर्न जानुभएको, त्यहाँ देख्नुभएछ इन्द्रसेनका पिताजीलाई, इन्द्रसेन नाम गरेका पिताजीलाई देख्नुभएछ। नारदलाई देख्ने बित्तिकै इन्द्रसेनका पिताले भन्नुभएछ, म घोर नरकमा परेको छु, हजुर मर्त्यलोकमा जाँदै हुनुहुँदो रहेछ, हे इन्द्रसेनजी मेरो पुत्रलाई भनिदिनु एकादशीको व्रत गरोस्, 16 श्राद्धको बीचमा पर्ने एकादशीको व्रत गरोस्, जसद्वारा हामी जस्ता नरकमा परेकाहरूको उद्धार होस्। यही खबर नारदजीले इन्द्रसेनलाई लगेर बताइदिनु भयो। इन्द्रसेनले बडा दिव्य तरिकाले, बडा सुन्दर तरिकाले यो एकादशीको व्रत बस्नु भएको थियो। भक्तवत्सल भगवानको अधो योनि गतानाम च पितॄणाम गतिदायकम। अधो योनिमा परेकाहरूलाई, अगति परेकाहरूलाई पितृणाम गतिदायकम, गति दिन सक्ने यदि कुनै एकादशी छन् भने कुन रहेछन्? इन्दिरा एकादशी। जसै उनले जब एकादशीको व्रत बसे, उनको पिताजी पछि तत्पिता गरुड हो जगाम विष्णु मन्दिरम, गरुडमा चढेर बडा दिव्य तरिकाले भगवान विष्णुको धामलाई प्राप्त गरे अरे। आजकै यो सुन्दर एकादशीको व्रत बस्नाले भक्तवत्सल भगवानको, एकादशी महारानीको, जसले आफ्ना पितृहरूप्रति श्रद्धा भाव प्रकट गर्नुहुन्छ, श्रद्धा लाग्छ भरेदेखि आजको विशेष व्रत बस्नु भनिएको रहेछ। हजुरहरू पनि व्रतमै हुनुहुन्छ नि, हैन? कृष्ण कन्हैयालालको, श्याम सुन्दर भगवानको। यहाँ प्रश्न गर्नुभयो, गुरुदेव यो त श्राद्धको बीचमा पर्दो रहेछ, 16 श्राद्धको बीचमा। आजै श्राद्धको तिथि पर्नेहरूले के गर्ने त? कसरी व्रत बस्ने? जसको आजै तिथि पर्यो भने हे गुरुदेव, अब श्राद्धमा त श्राद्ध गरिसकेपछि भोजन गर्नु हैन, श्राद्धको प्रसाद ग्रहण गर्नै पर्छ पनि भनिएको छ। यदि आजकै दिनमा कसैको श्राद्ध पर्यो भने के गर्न मिल्छ त भनेर बडा सुन्दर प्रश्न गर्दाखेरि पितृशेषम समादाय गवे दद्यात विचक्षण। यदि नित्य प्रति एकादशीको व्रत गर्ने त्यो नियम छ भने यदि है आजको मात्रै त त्यसरी के बस्न परेन, यदि पहिलेदेखि एकादशीको व्रत बसिरहने गरेको छ भने त्यो व्रतलाई भङ्ग नगरोस्। बिहान श्राद्ध गर्ने बेलामै, सङ्कल्प गर्ने बेलामै वचन जोडोस् अरे, हे पितृदेव आज मैले यसरी एकादशीको व्रत बस्ने गरेको छु, आज त्यही एकादशीको व्रतको दिन पनि परेको छ, आज हजुरहरूको तिथि पनि परेको रहेछ, मैले भोजन भोलि बिहान द्वादशी लागिसकेपछि भोलि बिहान मात्रै भोजन गर्नेछु भनेर श्राद्ध प्रारम्भ गर्ने बेलामै सङ्कल्प पढोस् अरे। त्यसपछि पितृशेषम, जो पितृको शेष जुन प्रसाद छ त्यो आफूले यसो सुँगेर गौमातालाई खान दियोस्, त्यो पितृप्रसाद नखाएको दोष लाग्दैन अरे त्यति गरेपछि है। जसको आजै तिथि पर्यो र निरन्तर व्रत बस्ने आदत छ, जो नियम छ भनेदेखि।
त्यस्तो विशेष आजको यो एकादशीको महत्त्व रहेछ। आजको दिनमा यदि सम्भव छ भनेदेखि तिलको दान, यस्तै प्रकारले सकिन्छ भनेदेखि भूमिको दान, गौदान, अन्नदान, जलदान, जुत्ता दान, यस्तै प्रकारले छाताको दान गर्न सक्यौँ भने सिधै पितृहरूले प्राप्त गर्छन् अरे। अब त्यो केही धेरै कुरा सम्भव भएन भने पनि यी मध्येमा एउटा केही चिज दान है, अथवा सिधा बनाएर दुई चार चिज त्यहाँ राखेर अन्नदान भयो हैन, सकियो त्यसमा जति चिज थप्न सकिन्छ, सकेदेखि जुत्ता चप्पल राखिदिने भए, अझै सके छाता राखिदिने, अझै सकेदेखि तिल राखिदिने, अझै सकेदेखि गाईको बाछी सँगै जोड्ने, त्योभन्दा पनि अझै सकियो भने सुवर्ण पनि जोड्ने हैन, भएन भने दुई माना चावल राख्ने संकल्प गरेर पितृहरूको नाममा दान गर्नु आजको दिनमा अत्यन्तै अत्यन्तै फलदायक मानिँदो रहेछ। यस्तै देवालयहरूमा, यस्तै मठ मन्दिरमा जहाँ शुद्ध वचन बोल्न सक्ने गुरुहरू हुनुहुन्छ, दुई वचन संकल्प उच्चारण गराएर दुई पैसा दक्षिणा पितृहरूको नाममा छुट्याएर आजको दिनमा सिधा दान गर्नाले अक्षय पुण्य प्राप्त हुँदो रहेछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको यो विशेष एकादशीको महिमा, यसको विशेष महिमा यही हो। म सारांशमा बताएँ।